न्युज बैंक, समाचारको साथी। दर्शकवृन्द नमस्कार। तपाईहरू आरामै हुनुहुन्छ भन्ने विश्वासका साथ खबरको श्रृङ्खला अगाडि बढाउने अनुमति चाहन्छौँ। आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर एवं अपडेट्सहरू लिएर तपाईहरू समक्ष उपस्थित भएका छौँ। आउनुहोस् खबरको सुरुमा हेडलाइन्सहरूतर्फ लागौँ। नेपालमा पछिल्लो 24 घण्टामा थप 2120 कोरोना संक्रमित थपिए। बालुवाटार छिर्यो कोरोना, प्रधानमन्त्रीको PCR भने नेगेटिभ। प्रधानमन्त्रीका सल्लाहकार सहित बालुवाटारमा कार्यरत अन्य 76 जनामा कोरोना संक्रमण। सकेसम्म काठमाडौँ नआउन सरकारको आग्रह। सुरक्षाको माग गर्दै नेपाल चिकित्सक संघले स्वास्थ्य मन्त्रालय समक्ष ज्ञापन पत्र बुझायो। आलम प्रकरणमा जिउँदै मान्छे जलाइएको भनिएको इट्टा भट्टाका हेड मिस्त्री पक्राउ। मुस्ताङमा 7 महिनापछि खुल्यो टिकट बुकिङ काउन्टर। ट्रम्पको उपचारमा खटिएका डाक्टर भन्छन् मास्क लगाएको भए अस्पताल भर्ना हुनुपर्ने थिएन। ट्रम्पलाई मुसाबाट बनाइएको एन्टिबडी दिइयो। किम जोङ उनद्वारा कोरोना संक्रमित ट्रम्प दम्पतिलाई स्वास्थ्य लाभको कामना। मानव तस्करीको आरोपमा 4 नेपाली नागरिक पक्राउ। डाक्टर केसीको जीवन रक्षाको माग गर्दै माइती घरमा प्रदर्शन। राजस्व छलेर नेपाल ल्याइएका 120 खसी बोका नियन्त्रणमा। 12 वर्षपछि बझाङ विमानस्थल सञ्चालनमा। परीक्षण उडान हेर्न स्थानीयको घुइँचो। सगरमाथाको उचाइ मापनको रिपोर्ट गोप्य। विभिन्न विषयका विशेष खबरहरूसँगै निकै महत्त्वपूर्ण अपडेट्सहरू छन्। खबर अन्त्यसम्म सुनेर हामीलाई साथ दिनुहोला। हाम्रो यो मेहनतका लागि एउटा लाइक त तपाईहरूले गर्नुहुने नै छ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी सँगैको घन्टी थिच्नुहोला र हामीसँग सधैँका निम्ति जोडिनुहोला। देशभर कोरोना संक्रमण बढ्दो क्रममा छ। शुक्रबार र शनिबारको रिपोर्ट हेर्दा यहाँ अत्याधिक मात्रामा संक्रमण फैलिएको देखिन्छ। स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार शुक्रबार देशभर 2722 जना संक्रमित फेला परेका थिए भने उपत्यकामा मात्र 1638 जना संक्रमित थिए। त्यस्तै शनिबार 2120 जना संक्रमित भएका छन् भने उपत्यकामा मात्र 1177 जनामा कोरोना पोजिटिभ देखिएको छ। उपत्यकामा कोरोना संक्रमण ह्वात्तै बढेसँगै बालुवाटारमा कोरोना परीक्षण गरिएको थियो। उक्त परीक्षणको नतिजा अनुसार बालुवाटारमा कोरोना प्रवेश गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयमा कार्यरत 6 जनामा कोरोना संक्रमण देखिएको छ, तर प्रधानमन्त्री केपी शर्मा ओलीको रिपोर्ट भने नेगेटिभ आएको छ। प्रधानमन्त्री सचिवालयमा कार्यरत 6 जनाको रिपोर्ट पोजिटिभ आउँदा प्रधानमन्त्री ओलीको रिपोर्ट भने नेगेटिभ आएको हो। प्रधानमन्त्री ओलीसहित प्रधानमन्त्रीकी श्रीमती राधिका शाक्य, चालक धर्मराज पाण्डे, स्वकीय सचिव राजेश बज्राचार्य, दिपेन्द्र दाहालको पनि कोरोना रिपोर्ट नेगेटिभ आएको बालुवाटार स्रोतले बताएको छ। शुक्रबार गरिएको परीक्षणमा प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव इन्द्र भण्डारी, प्रमुख राजनैतिक सल्लाहकार विष्णु रिमाल, प्रेस सल्लाहकार सूर्य थापा, परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराई, फोटोग्राफर राजन काफ्ले र प्रेस विज्ञका एकजना चालकको रिपोर्ट पोजिटिभ आएको हो। प्रधानमन्त्री ओलीका प्रेस विज्ञ रामशरण बजगाईको रिपोर्ट भने आउन बाँकी रहे पनि उनका चालकको रिपोर्ट भने पोजिटिभ आएको छ। मेरो रिपोर्ट आउन बाँकी छ, अहिलेसम्म आएको छैन। मेरो चालकलाई पनि पोजिटिभ देखिएको छ। बाँकी साथीहरूको पनि व्यक्तिगत रूपमा रिपोर्ट आउने भएकाले सबैको जानकारी हुन सकेन, बजगाईले भने। ओलीको सरकारी निवास बालुवाटारमा कार्यरत 76 जनामा कोरोना भाइरसको संक्रमण भएको पाइएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा स्रोतले प्रधानमन्त्रीका सल्लाहकारहरू, सुरक्षाकर्मी, सचिवालयमा कार्यरत कर्मचारी, चालकसहित 76 जनामा कोरोना संक्रमण पुष्टि भएको जानकारी दिएको छ। पछिल्लो समय उपत्यकामा कोरोना संक्रमण अत्याधिक बढ्दै जाँदा प्रधानमन्त्री ओली सहित सचिवालयका सदस्यहरूले शुक्रबार परीक्षणका लागि स्वाब दिएका थिए। सरकारले सकेसम्म काठमाडौँ नआउन आग्रह गरेको छ। काठमाडौँमा कोरोना संक्रमणको दर उच्च रहेको भन्दै सकेसम्म काठमाडौँ नआउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आग्रह गरेको हो। नियमित प्रेस ब्रिफिङका क्रममा शनिबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमले भने, काठमाडौँ उपत्यकामा अहिले संक्रमण दर बढिरहेकाले सकभर काठमाडौँ नआउनु हुन र आउनै पर्ने अवस्था भएमा जनस्वास्थ्यका मापदण्डहरू फलो गरेर मात्रै आउनुहुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अनुरोध गर्दछ। नेपाल चिकित्सक संघले कोरोना संक्रमणका कारण स्वास्थ्यकर्मीको मृत्यु भएकोमा दुःख व्यक्त गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव समक्ष 9 बुँदे ज्ञापन पत्र बुझाएको छ।
संघका अध्यक्ष डाक्टर लोसन कार्की र महासचिव डाक्टर बद्री रिजालले संयुक्त रूपमा हस्ताक्षर गरी पेश गर्नुभएको पत्रमा कोरोनाको जोखिमका बावजुद पनि प्रथम लाइनमा रही स्वास्थ्य सेवा प्रवाहमा समर्पित भइरहेका स्वास्थ्यकर्मी तथा चिकित्सकहरू संक्रमित हुने क्रम तीव्र गतिमा वृद्धि हुँदै गइरहेको छ। हाल आएर स्वास्थ्य सेवा प्रवाहमा खटिएका चिकित्सकको मृत्यु हुने क्रमको सुरुवात समेत भएकोमा नेपाल चिकित्सक संघ स्तब्ध भएको छ। यो अवस्थामा नेपाल सरकारले चिकित्सकको मनोबल उच्च राख्दै ड्युटीमा खटिएका संक्रमित चिकित्सकको उचित रूपमा स्वास्थ्य उपचारको व्यवस्था गर्ने र उपचार खर्च सरकारले बेहोर्नुपर्ने उल्लेख गरिएको छ। साथै सेवा गर्दा गर्दै कुनै चिकित्सकको कोरोनाका कारण मृत्यु भएमा बीमाबाट 1 करोड बराबरको क्षतिपूर्ति गर्ने व्यवस्था मिलाउनु पर्ने र स्वास्थ्यकर्मीको उपचारका लागि छुट्टै अस्पतालको व्यवस्था हुनुपर्ने लगायतका मागहरू पेश गरिएको छ। रौतहटको इट्टाभट्टामा जिउँदै मान्छेलाई जलाइएको घटनामा संलग्न रहेको आरोप लागेका एकजनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले रौतहटको राजपुर फरहदवामा भएको बम विस्फोटका घाइतेहरूलाई इट्टाभट्टामा हालेको आरोपमा बाराको सिमरौनगढ 4 निवासी 55 वर्षीय बद्री सहनीलाई पक्राउ गरेको हो। सहनीलाई विशेष सूचनाको आधारमा प्रदेश प्रहरी कार्यालय जनकपुर धाम र जिल्ला प्रहरी कार्यालय बाराको संयुक्त टोलीले भारतको मुजफ्फरपुरबाट पक्राउ गरेको हो। फरार रहँदै आएका सहनीलाई शुक्रबार साँझ प्रहरीको विशेष टोलीले पक्राउ गरेको 2 नम्बर प्रदेश प्रहरी कार्यालय डीआईजी धीरज प्रताप सिंहले जानकारी दिए। पक्राउ परेका सहनी इट्टाभट्टाका हेड मिस्त्री थिए। कोरोना मुक्त जिल्ला मुस्ताङमा शनिबारदेखि लामो दूरीको यातायातको टिकट बुकिङ काउन्टर खुलेको छ। नेपाल सरकार मन्त्री परिषदको बैठकले गत असोज 1 गतेदेखि लामो दूरीका यातायात तथा आन्तरिक उडान खुल्ला गर्ने निर्णय बमोजिम मुस्ताङमा झण्डै 7 महिनापछि सदरमुकाम जोमसोममा लामो दूरीको यातायात टिकट बुकिङ काउन्टर खुल्ला भएको हो। पोखरा जोमसोमका लागि घोडाघोडी यातायात प्रणाली, पोखरा बेनी मुस्ताङका लागि म्याग्दी कोरला यातायात प्रणाली र मुस्ताङ मुक्तिनाथ यात्रा प्रणाली लगायतका टिकट बुकिङ काउन्टर खुलेको हो। जोमसोममा टिकट बुकिङ काउन्टर खुलेसँगै मुस्ताङका स्थानीय कर्मचारी, शिक्षक र सुरक्षा निकाय खुसी भएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प कोरोना संक्रमित भएपछि मेरील्यान्ड स्थित वाल्टर रिड नेसनल सैनिक मेडिकल अस्पतालमा भर्ना भएका छन्। ट्रम्पलाई श्वास लिन गाह्रो, हल्का ज्वरो तथा चिसो लागेपछि चिकित्सकले अस्पतालमा भर्ना हुन सुझाव दिएका हुन्। यसैबीच उनलाई एक एन्टिबडी ककटेलबाट उपचार गरिएको बताइएको छ, जो आम मानिसका लागि भने उपलब्ध हुन गाह्रो पर्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन्। उनलाई मुसाबाट तयार गरिएको एन्टिबडी दिइएको हो। यो अहिलेसम्म आम नागरिकका लागि प्रयोग गरिएको थिएन। यो रिजिनेरोनले बनाएको हो। यसको नाम रिजिन कोप 2 रहेको छ। कोरोना भाइरसबाट संक्रमित भएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उनकी श्रीमतीलाई उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनले स्वास्थ्य लाभको कामना गरेका छन्। भारतमा व्यवसाय गरिरहेका 4 नेपाली नागरिकहरू पक्राउ परेका छन्। नवलपुर मध्यबिन्दु नगरपालिका र हुप्सेकोट गाउँपालिकाका भारतमा व्यवसाय गरिरहेका 4 नेपाली भारतमा पक्राउ परेका हुन्। भारतको गजियाबाद घण्टाघरमा व्यवसाय गर्दै आएका उनीहरूलाई मानव तस्करको आरोपमा गत सोमबार भारतीय प्रहरीले नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेहरूमा मध्यबिन्दु नगरपालिका वडा नम्बर 11 का सुरेश सोती र भीमबहादुर सोमै, मध्यबिन्दु 12 का उमिसरा सोमै र मध्यबिन्दु 14 का खड्गबहादुर केसी रहेका छन्। गत आइतबार भारत पुगेका उनीहरूलाई सोमबार गजियाबादबाट भारतीय प्रहरीले पक्राउ गरेको हो। भारतीय प्रहरीले मानव तस्करको मुद्दा दायर गरेको आफन्तले बताएका छन्। भारतमा व्यवसाय गरिरहेका उनीहरूले कामदार सहित 35 जनाको समूह भारतको गजियाबाद पुगेको थियो। भारत जानेहरूमा 19 जना बालबालिका छन्। पढाइ छोडेको तथा घरको आर्थिक अवस्था कमजोर रहेको कारण गाउँलेको मोमो पसलमा काम गर्न व्यवसायीसँगै गएको पठाइएको बताइएको छ। चिकित्सा शिक्षा सुधारको माग गर्दै अनसन बसेका डाक्टर गोविन्द केसीको जीवनको रक्षाको माग गर्दै माइती घरमा प्रदर्शन गरिएको छ। अनसनरत केसीको स्वास्थ्य अवस्था जटिल बन्दै गएकाले जीवन रक्षाको माग गर्दै समाजवादी विद्यार्थी युनियनले शनिबार प्रदर्शन गरेको हो। अनसनको 20 दिन पुग्दा समेत सरकारले केसीका मागहरू पूरा गर्न कुनै कदम चाल्न नसकेको प्रदर्शनमा सहभागी युवाहरूले बताएका छन्। भदौ 29 गतेबाट अनसन थालेका केसी अहिले त्रिवी शिक्षण अस्पतालमा छन्। केसीको उपचारमा संलग्न चिकित्सकहरूले केसीको अवस्था जटिल बन्दै गएकाले आइसियुमा उपचार गर्नुपर्ने बताए पनि केसीले मानेका छैनन्। केसीले 6 बुँदे माग अघि सार्दै जुम्लाबाट अनसन सुरु गरेका थिए।
राजस्व छलेर भारतबाट नेपाल भित्र्याइएका 120 खसी बोका सशस्त्र प्रहरी बलले नियन्त्रणमा लिएको छ। गढवा गाउँपालिका 8 दुर्गा सामुदायिक वनको बीच जंगलमा राखिएको अवस्थामा 58वटा खसी बोका र रा 1 ख 1315 नम्बरको मिनी ट्रकमा राखेर भित्र्याइएका 62वटा खसी बोका अर्जुन खोलाबाट नियन्त्रणमा लिएको सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट कोइलाबासका प्रमुख माधव ढुङ्गेलले जानकारी दिए। खसी बोका ल्याउने व्यापारीहरू भने फरार रहेको र उनीहरूको खोजी भइरहेको ढुङ्गेलले जानकारी दिए। नियन्त्रणमा लिएका खसी बोका नेपालगञ्ज भन्सार कार्यालय पठाइएको उनले बताए। बझाङमा रहेको देवल विमानस्थलमा शनिबार परीक्षण उडान गरिएको छ। विमानस्थल कालोपत्रे गर्ने काम सकिएपछि नियमित उडान सञ्चालन गर्नका लागि परीक्षण उडान गरिएको हो। परीक्षण उडानका लागि आएको समिट एयरको विमानले देवल विमानस्थलमा शनिबार दिउँसो 12:45 जाँदा सफल अवतरण गरेको थियो। परीक्षण उडानमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई, प्रतिनिधि सभा सदस्यहरू भैरव सिंह, आशा विक, दामोदर भण्डारी, सुदूरपश्चिम प्रदेशकी पर्यटन मन्त्री माया भट्ट, संविधान सभा सदस्य अफिलाल ओखेडा, अनेरा सिबियुका संयोजक एन महर सहितका जनप्रतिनिधि तथा नागरिक उड्डयन प्राधिकरणका अधिकारी सहितको टोली विमानमा बझाङ पुगेका थिए। विमानस्थल बन्द भएको झण्डै 12 वर्षपछि आएको जहाज हेर्नका लागि सयौंको संख्यामा स्थानीयहरू विमानस्थल वरपर जम्मा भएका थिए। उनीहरू जहाजको नजिक गएर फोटो खिच्दै खुसियाली मनाइरहेका थिए। परीक्षण उडानमा आउने पाहुनाहरूको स्वागतमा राखिएको कार्यक्रममा बोल्दै मन्त्री भट्टराईले परीक्षण उडान सफल भएको र केही दिनमै नियमित उडान तालिका सार्वजनिक गर्ने बताए। नापी विभागले सगरमाथाको उचाइको टुङ्गो लगाएको 3 महिना पूरा भएको छ। भदौको पहिलो साता विभागले भूमि व्यवस्था मन्त्रालयलाई प्रतिवेदन पनि बुझाएको छ। तर भूमि व्यवस्था मन्त्रालयले प्रतिवेदन अति गोप्य रूपमा नै राखेको छ। यसबारे न त भूमि व्यवस्थाका कर्मचारी बताउँछन् न विभागका कर्मचारीहरू केही भन्छन्। सगरमाथाको उचाइ बारेमा विभागका कर्मचारीहरू एक शब्द पनि बोल्दैनन्। सगरमाथाको चुचुरोमा जीपीएस मेसिन राख्न विभागका दुई कर्मचारी खिमलाल गौतम र रबिन कार्की मे 23, 2019मा चुचुरोमा पुगेका थिए। उनीहरूले चुचुरोमा 1 घण्टा 16 मिनटसम्म मेसिन राखेका थिए। 2075 चैत्र 28 गते प्रधानमन्त्री केपी ओलीले सगरमाथाको उचाइ मापनमा जाने 4 जनाको टोलीलाई प्रधानमन्त्री निवासबाटै विदाई गरेका थिए। 4 जना टोलीमध्ये गौतम र कार्की चुचुरोमा पुगे भने सुरज सिंह भण्डारी र युवराज धिताल आधार शिविरमा बसे। विभागको टोली काठमाडौँ फर्केपछि टोलीले करिब 6 महिनाको समय डाटा प्रोसेसिङमै समय खर्च गर्यो। गत असारमा विभागले सगरमाथाको उचाइ टुङ्गो लगायो। यसको नेतृत्वमा विभागका कर्मचारी सुशील डङ्गोलले गरेका थिए। अहिले विश्वव्यापी रूपमा सगरमाथाको उचाइ 8848 मिटर स्वीकारिएको छ। सन् 1954मा जीएल गुलाटी कम्पनीले उचाइ मापन गरेको थियो। यसलाई अन्तर्राष्ट्रिय जगतको मान्यता दिइएको छ। नेपालले गरेको मापन यो मान्यताभन्दा कम उचाइ देखियो या बढी देखियो, यसबारे विभागका कर्मचारीहरू बोल्न चाहन्नन्। आजलाई न्युज ब्याङ्कमा खबरहरूको क्रम यति नै। आजका खबरहरू तपाईलाई कस्ता लागे कृपया प्रतिक्रिया व्यक्त गर्न नबिर्सिनुहोला। यदि तपाईँ पहिलो पटक न्युज ब्याङ्कमा उपस्थित हुनुभएको हो भने कृपया हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोला। न्युज ब्याङ्क, समाचारको साथी।